मृगौला प्रत्यारोपणका लागि प्रधानमन्त्री केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका छन्। उनी सोमबार साँझ अस्पताल पुगेका हुन् र बुधबार मृगौला प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई भान्जीले मृगौला दिने भएकी छिन्। उनी पनि सोमबार नै अस्पताल भर्ना भइसकेकी छिन्। अस्पताल भर्ना हुन जानु अघि भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले पुनः मृगौला प्रत्यारोपणपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्कने विश्वास व्यक्त गरेका थिए। यसैबीच मृगौलाको शल्यक्रिया गर्न अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई वेबसाइटबाट नै स्वास्थ्य लाभको शुभकामना दिन पनि सकिने भएको छ। प्रधानमन्त्री ओलीलाई kpsharmaoli.com.np मा गएर स्वास्थ्य लाभको शुभकामना दिन मिल्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। प्रधानमन्त्रीको स्वास्थ्यप्रति चासो राख्ने देश तथा विदेशका शुभेच्छुकले वेबसाइटबाट स्वास्थ्य लाभको कामना गर्न सक्ने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रेस सल्लाहकार थापाका अनुसार प्रधानमन्त्रीको स्वास्थ्यप्रति शुभेच्छा प्रकट गर्ने यो दोस्रो प्रयोग हो। यसअघिका कुनै पनि प्रधानमन्त्रीको बिरामी भएको अवस्थामा स्वास्थ्यबारे वेबसाइटबाट स्वास्थ्य लाभको शुभकामना दिने व्यवस्था भएको थिएन।
स्थिति त अहिले भर्ना हुन आउनुभएको हो। आज र भोलि ट्रान्सप्लान्टको तयारीका सन्दर्भमा कुराकानी के अरे यहाँ अरू तयारीको काम हुन्छ र 21 गते उहाँको बुधबार प्रत्यारोपणको काम हुन्छ। यो पूर्व जानकारी नै गराइसक्नु भएको छ। त्यसैको तयारीका निम्ति नै अहिले उहाँ भर्ना हुन आइपुग्नु भएको छ।
जस्तो अब उहाँलाई जुन चाहिँ मृगौला दिँदै हुनुहुन्छ नि, उहाँ चाहिँ को, उहाँको नाम अलिकति खुलाइदिनुहोस् न उहाँको बारेमा पनि।
त्यो अहिले हामीले खुलाउँदैनौँ। औपचारिक रूपमा अस्पतालले समयमा, उपयुक्त समयमा जानकारी गराउँछ। मृगौला दिने दाता र दाताको चाहिँ सबै परीक्षण भएको छ, चिकित्सकहरूले परीक्षण गर्नुभएको छ। सबै म्याच भइसकेपछि अब प्रत्यारोपणको अरू काममा चाहिँ अगाडि बढेको हो।
थाहा
यस सम्बन्धी सबै जानकारी चाहिँ
डेस्कमा सक्नु नि।
पछि यथा समयमा, आवश्यक समयमा, प्रत्यारोपणको समयमा औपचारिक रूपमा अस्पतालले नै जानकारी गराउँछ। यो चाहिँ अहिले हामीले जानकारी गराउँदैनौँ। अस्पतालले मृगौला दाताको सबै परिचय प्रत्यारोपण लगत्तै जानकारी गराउँछ।
जस्तै चिकित्सकको विषयमा पनि योभन्दा अगाडि पनि उहाँको प्रत्यारोपण भएको थियो इन्डियामा।
पहिले 2064 साउनमा भारतमा एपोलो अस्पतालमा प्रत्यारोपण भएको थियो। त्यतिखेर नेपालमा प्रत्यारोपणको चाहिँ सेवा उपलब्ध थिएन। अहिले चाहिँ नेपालमै यो सेवा उपलब्ध छ। नेपालकै अनुभवी चिकित्सकहरू, यहाँकै विशेषज्ञता, यहाँकै चाहिँ अस्पतालमा प्रधानमन्त्रीले देशले हासिल गरेको यो सामर्थ्यलाई गौरव गर्दै चाहिँ यो प्रत्यारोपण नेपालमै गर्ने उहाँले निर्णय लिनुभएको छ। अहिले उहाँ त्यसका निम्ति नै भर्ना हुनुभएको हो। थप कुराहरू त हामीले समय समयमा जानकारी गराउनेछौँ। अस्पतालले औपचारिक बुलेटिन मार्फत पनि सम्माननीय प्रधानमन्त्रीज्यूको प्रत्यारोपणका सन्दर्भमा, त्यसपछि स्वास्थ्य लाभमा प्रगतिको सन्दर्भमा जानकारी गराउने काम हुनेछ। विभिन्न बारेमा मेडिकल यहाँको टिम, हाम्रो प्रधानमन्त्रीज्यूको के अरे निजी चिकित्सक डाक्टर दिव्य सिंह शाह हुनुहुन्छ, उहाँसहित विशेषज्ञहरूको जुन टिम छ अस्पतालले नै औपचारिक रूपमा जानकारी गराउँछ। अहिले मैले यो सार्वजनिक गर्नु उचित होइन।
प्रधानमन्त्री ओली गत मङ्सिर 10 गते मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरबाट एपेन्डिसाइटिसको शल्यक्रिया गर्दा पनि वेबसाइटबाट स्वास्थ्य लाभको शुभकामना दिने व्यवस्था गरिएको थियो। प्रधानमन्त्री ओली सोमबार शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका हुन्। प्रधानमन्त्री ओलीको बुधबार मृगौला प्रत्यारोपण हुँदैछ। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण त्रिवी शिक्षण अस्पतालकै युरोलोजिस्ट तथा ट्रान्सप्लान्ट सर्जन प्राध्यापक डाक्टर प्रेमराज गेवाली नेतृत्वको टोलीले गर्नेछ। डाक्टर गेवालीका अनुसार सुरु गरेको 3 देखि 5 घण्टामा प्रत्यारोपण सकिनेछ। प्रत्यारोपणपछि बिरामीको अवस्था हेरेर 5 देखि 7 दिनसम्म अस्पतालमा राख्न सकिन्छ। अस्पताल स्रोतका अनुसार भारत स्थित अपोलो अस्पतालका एक डाक्टरलाई पनि ल्याउने तयारी भएको छ, जो 12 वर्ष अघि ओलीको मृगौला प्रत्यारोपणमा संलग्न थिए।